धन्दा त अब सब भइरहेछ, कोही गोटा बेच्ने धन्दा छ, कोही केटी बेच्ने धन्दा छ यहाँ धेरै।
बोटी पनि बेच्छ?
बेच्छन्।
पुलिस नबसेको दिनै छैन, भेन नआएको दिनै छैन। फलानाहरू के हो यस्तो भन्छन्, नौलो मान्छे आए पनि डराउँछन् क्या।
पोखराका विभिन्न ठाउँबाट अवैध यौन धन्दामा लागेका मान्छेहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीले उठाएको छ।
छापा हानेर पुलिसहरू आउनुभएको थियो, त्यही हानेर चाहिँ अहिले चाहिँ आज 5 दिन भयो।
बन्द भयो।
हजुर।
यहाँ नहुन पर्ने सबै भरेछ। अब यौन धन्दादेखि लिएर अब लागु औषधदेखि सब धन्दा हुँदो रहेछ। अब हामीलाई त थाहा भएन है।
बागलुङ बस पार्क घर भन्दा पनि हामीलाई लाज लाग्ने अवस्था भयो भन्छन् त्यहाँका स्थानीय बासिन्दा।
बसबाट झर्दाखेरि नि कहाँ बस्नुहुन्छ भनेर ठेगाना दिन पनि लाज लाउने कि।
भित्रभित्रै भुसको आगो जसरी अवैध धन्दा सञ्चालन भइरहेको कुरा पुष्टि भएको छ।
यो भएको जति सबै बन्द भएको जति सबै हुन्।
यी सटरहरू सबै हुन्, हिँड्दा ओर्दा कहिलेकाहीँ देख्नुहुन्थ्यो?
बाटैभरि लपक्कै हुन्छ नि अनि।
बाटोभरि लपक्कै हुन्थ्यो?
हजुर।
अनि त्यो कोठा मान्छे बस्नको लागि हो कि या कुनै धन्दा सञ्चालन गर्नको लागि हो कि अथवा त्यो धन्दा सञ्चालन भइरहेको छ भन्ने पुष्टि हुने त्यस्ता कुनै अस्थायी साधनहरू प्रयोग भएका केही भेटियो कि के थियो?
सासानो अँध्यारो कोठाहरू, कुनामा कोठाहरू, एउटा मात्र खाट छ, खाटमा चाहिँ तपाईँको ब्ल्याङ्केटहरू अनि सिरकहरू छैन। अब त्यो त खास सुत्नको लागि अथवा चाहिँ अब लज हिसाबले गरिएको चाहिँ त्यो चाहिँ होइन। त्यहाँ चाहिँ केही केही हामीले चाहिँ अस्थायी साधनहरू चाहिँ देखियो, त्यहाँ प्रयोग भएका कन्डमका ऊहरूदेखि चाहिँ त्यहाँ चाहिँ हामीले देखेकै हो।
अवैध थियो अर्थात् कानुनले वर्जित गरेको थियो भने अहिलेसम्म प्रहरीको नजर किन पुगिरहेको थिएन, यो पब्लिकले गरेको प्रश्न। त्यस्तै प्रहरी उनीहरूसँग बिक्छ भन्ने खालको आरोप पनि लगाएका छन् पब्लिकले, जसको प्रमाण हामीसँग सुरक्षित छ।
कुरा गर्ने भनेको जिल्ला प्रशासनमा बगर चौकीमा फोन गर्ने हो। फोन गरिन्छ, कहिले आउनु मन लाग्यो आउनुहुन्छ, आउनु मन लागेन भने म बिजी छु यता छु भन्नुहुन्छ। हामीले त सुइँको त दिइराख्ने हो।
यो अवैध धन्दा यहाँ भइरहेको छ भन्ने कुराको सुइँको तपाईँले वडा प्रहरी कार्यालय बगरलाई र मातहतको यहाँ बिटलाई पनि दिनुहुन्थ्यो,
बगरलाई चाहिँ हामीले दिइराख्ने, त्यो त मैले एकदम कन्टिन्यू चाहिँ मैले गरिरहेको छु।
तर प्रहरीले पनि त्यो विषयलाई त्यति चासो दिएको थिएन।
मैले बेला त्यति चासो चाहिँ दिनुहुन्न। नडाडी भन्नुपर्दा 500-1000 खल्तीमा राखिदिनु भएपछि उहाँहरू ढुक्क भएर हिँड्नुहुन्छ कि।
के त्यो ड्युटीमा खटिएको मान्छेहरू प्रहरी ड्युटीमा खटिएको प्रहरीलाई 500-1000 रुपियाँ खोल्तीमा हालिदियो भने ढुक्कको साथ छोडिदिन्थ्यो तिनीहरूले।
हजुर, ढुक्कै भएर 500-1000 खल्तीमा हालिदियो भने मजाले। मेरो दाइको घर यहीँ छ, त्यो घरबाट ठ्याक्कै देखिन्छ, ट्यापहरू त्यहाँ हुन्छ, समातेर लान्छ। 500-1000 खल्तीमा हालिदिएपछि त प्रहरी नै अरे सिद्धियो, डिसमिस भयो त्यहाँ। त्यस्तो खालकोसम्म भइरहेछ यहाँ।
त्यो विषयमा त यदि कसैले त्यस्तो लिएको छ भने जिल्ला प्रहरी कार्यालयको प्रमुख नाताले मकहाँ इन्फर्मेसन आउनुपर्छ र मलाई भन्नुपर्छ। र यदि त्यो यति सजिलो विषय छैन त्यो। त्यसरी त्यो आरोप लाउनलाई चाहिँ अलिकति त्यसलाई बुझेर मात्रै आरोप लाउन म अनुरोध पनि गर्छु।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन द्वय दिपेन्द्र र सन्देशले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना, दुर्घटना, अनियमितता हुँदै गरेको वा अवैध काम हुँदै गरेको चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोला, म भित्र हामी खोज्नुहोला, सके राम्रो गर्नुहोस्, नसके नबिगार्नुहोस् भन्दै विषयवस्तुमा फर्किन चाहन्छु। कास्कीको पोखराका विभिन्न ठाउँबाट अवैध यौन धन्दामा लागेका मान्छेहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीले उठाएको छ। पोखराको बागलुङ बस पार्क, त्यस्तै पोखरा महानगरपालिका कार्यालय पछाडि जाल्पा रोड लगायतका स्थानबाट मान्छेहरूलाई उठाएर अनुसन्धान गरिरहेको छ, म्याद थप गरेर। जब यो खबर हामीले प्राप्त गरिसके पछाडि हामीले त्यहाँका स्थानीय बासिन्दाहरूलाई सोधेका छौँ, तपाईँहरूलाई यहाँको विषयमा थाहा थियो कि थिएन? कतिले थाहा थिएन भने त कतिले थाहा पाएर स्वयं प्रहरीलाई खबर गर्दा पनि प्रहरीले वास्ता नगरेको हामीसँग भनेका छन्। यही विषयमा हामीले प्रहरीलाई केही प्रश्न गरेका छौँ। प्रहरीको जवाफ त्यसै गरी स्थानीयसँग गरेको कुराकानी सहितको आजको कार्यक्रम मिसन विथ हेमराजको सुरुवात यहाँबाट गर्न चाहन्छु। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 4 र 2 लाई जोड्छ सीमास्थल र यसलाई भनिन्छ बागलुङ बस पार्क। यी खाजा पसलहरू अहिले बन्द छन्, टोटल्ली बन्द छन्। तात्कालीन समयका एसपी वसन्त कुमार लामा कास्कीको कमान सम्हाल्न आउँदै गर्दाखेरि यो क्षेत्रमा यौन व्यवसाय छ्यापछ्याप्ती थियो र प्रहरीले क्लिन गरेको थियो त्यसलाई स्टिङ गरेर अहिले खाजा पसलको नाममा सोही व्यवसाय फेरि पुनरावृत्ति भएको कुरा थाहा पाइसके पछाडि यसको रिपोर्टिङ भएको छ र तपाईँले सबै सटरहरू जति पनि देख्नु भएको छ खाजाघर, यो खाजाघरको नाममा चाहिँ अवैध यौन धन्दा हुने गरेको पुष्टि भएको छ र प्रहरीले अनुसन्धान गरिरहेको छ। ए दाइ नमस्ते, के नाम तपाईँको?
मेरो नाम सन्जु परियार।
अनि तपाईँ यहीँ बस्नुहुन्छ कहाँनेरि?
हजुर। ए
ए ओके। अनि यहाँ के के धन्दा हुँदो रहेछ भन्ने थाहा पाउनुभयो?
धन्दा त अब सब भइरहेको छ, कोही गोटा बेच्ने धन्दा छ, कोही केटी बेच्ने धन्दा छ। यहाँ धेरै
गोटी पनि बेच्छ?
बेच्छन् केटाहरूले।
गोटी नि बेच्छ?
गोटी टब्लेट सेप्रो सब बेचेर कोही धन्दा छन् धेरै,
कोही गोटी बेच्छ, कोही केटी बेच्छ यहाँ?
केटी बेच्छ। त्यही त हो यहाँ, त्यही त हो। यो धन्नै छ यो नियमै, यो पहिले यो पुरै ठाउँ धन्नै हो यो ठाउँ।
त्यो धन्दा गर्ने केटीहरू टोटल कति जति हुन सक्छ नि?
यहाँ कति छ कति छ भित्रभित्र, अब कति छ कति छ। उहाँ बोलेको भैया आइरहनुहुन्छ टिभीमा। हेर्नु, हामी यो टोलकोले सपर्न पऱ्यो कि हाम्रो टोलकोले यहाँ।
दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद। पोखरा महानगरपालिका वार्ड नम्बर 4 र 2 जोड्ने सीमास्थलको यो आसपासको अहिलेको माहौल स्थानीय पनि बेखबर रहेछन्। खाजा घरको नाममा अवैध यौन धन्दा चलिरहेको रहेछ खुलेआम। जब जिल्ला प्रहरी कार्यालय कास्की र वडा कार्यालय पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा कार्यालयले सुइँको पाउँछ, त्यस पछाडि लागु औषध प्रयोगकर्तालाई खोज्दै खोज्दै आउने बहानामा यो फेला पार्छ र स्टिङ गर्छ। केहीलाई नियन्त्रणमा लिएको छ। यो हात्तीको देखाउने दाँत मात्रै नबनोस्, यसलाई खबरदारी गर्नको निम्ति आम नागरिक हाम्रो सूचनाको सहयात्री बन्न सक्नुहुन्छ। तपाईँको टोल छरछिमेकमा यस्तो हुँदैछ भने किन तपाईँको परिचय हामी गोप्य राखिदिन्छौँ, हामीलाई फोन गर्नुहोस् 9856056796 र हाम्रो अफिसको नम्बर 061590111। तपाईँ बोलिदिनुहोस्, तपाईँले हामीलाई सूचना दिनुहोस्, त्यसको भित्री तहसम्म पुगेर अपरेसन हामी गर्छौँ। र स्थानीय बासिन्दा के भन्छन्, यो त बाहिरियो, अहिले बागलुङ बस पार्क बस्छु भन्नलाई पनि स्थानीय बासिन्दाको भनाइलाई सापटीले लाज मर्दो, कसैले नालाको मुख, कसैले चाहिँ मासतिर अर्चलबाट बस्छु भन्नुपर्ने अवस्था किन आयो? के यो भूगोलको दोष छ, यो नामको दोष छ, अनि यहाँका स्थानीय बासिन्दाको दोष छ? यदि छैन भने यो ठाउँमा सुसंस्कृत स्थापना गर्नको निम्ति वडा, स्थानीय सरकार र सबै लाग्नुपर्छ, सँगै प्रशासन त छँदैछ। म कुराकानी गर्छु यति बेला मसँग एकजना सर हुनुहुन्छ, स्थानीय बासिन्दा। नमस्ते, हजुरको घर कहाँ?
नमस्ते, मेरो घर यहीँ अलि वल्लो, यहाँ नालामुख।
ठ्याक्कै ठाउँको नाम भन्नु न।
अहिले नालामुख।
ओके, बागलुङ बस पार्क नै हो।
हजुर, बागलुङ बस पार्क।
यो पछिल्लो समयमा जुन कुराहरू यहाँबाट बाहिरिरहेको छ नि अहिले, यो कानुनले एक त वर्जित गरेको कुरा हो, अर्को कुरा चाहिँ कानुनले वर्जित गरेको कुरा खाजा घरको नाममा खुलेआम सञ्चालन भएको हाम्रै आँखाले देखायौँ, हाम्रै क्यामेराले कैद गऱ्यौँ र आज प्रसारण गरिरहेका छौँ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो विषय त अब एकदम गम्भीरै विषय थियो। यहाँ हामीलाई हिँड्न अलिकति अप्ठ्यारो, अब आफ्नै टोल भए पनि होइन, हिँड्नलाई गाह्रो। अब यो खाजा घरको नाममा एउटा यौन धन्दा चलाउने, त्यही माथि अरूभन्दा नि यहाँ लागु औषधको कारोबार नै बढी हुने क्या। त्यस्तै केटाहरू आउने, यहाँको केटाहरू त छँदैछ, अझ बाहिर बाहिरको केटाहरू आएर यहाँ हिँड्न नै पनि अलिकति समस्या नै हुन्थ्यो हामीलाई।
भनेपछि यहाँ युजर मात्रै होइन कि डिलर पनि छ, बिक्री पनि हुन्छ बागलुङ बस पार्कमा त्यसरी?
यहाँ बिक्री पनि मजाले हुन्छ, अनि अरू ठाउँबाट आएर त्यो उनीहरूले पनि कारोबार पनि गर्ने भयो, युज पनि गर्ने भयो क्या। यो ठाउँलाई चाहिँ अखडा बनाइदियो क्या। यो
एक त अब बागलुङ बस पार्क भनेर भनिसके पछाडि बागलुङ बेनीबाट आउने गाडीहरूको पनि अब प्राय स्ट्यान्ड यही भयो होइन, अरू ठाउँबाट आउने पनि मान्छेको फलो चाप त हुने नै भयो।
तर मान्छेको फलो हुनु अथवा मान्छेको चाप हुनु राम्रो बाटो व्यापार व्यवसायलाई, तर जुन कार्य भइरहेको छ त्यसमा चाप हुनुले चाहिँ यहाँ विकृति फैलियो।
राम्रो कुरामा चापको भयो भए त राम्रै हुन्थ्यो होला, तर यहाँ चाहिँ नराम्रो कुराको चाप भयो क्या। अब यहाँ यौन धन्दा चलाउने लागु पदार्थ युज गर्नलाई त त्यो चाप भएर त हामीलाई त राम्रो भएन नि, हामी टोलवासीलाई त झ्याउ हुन्छ नि त। भोलि त यसको नकारात्मक असर पर्ने भयो नि त हामीलाई नपरे बच्चाहरूलाई पर्ने भयो। यो त एकदम गाह्रो नै थियो। हाम्रो यो वडा नम्बर 4 अनि हाम्रो जिल्ला प्रहरी कार्यालयबाट जे जसो गरिदिनु भएको छ अहिले एकदम शान्त छ। यो चाहिँ हाम्रो कन्टिन्यू जाओस् भन्ने हाम्रो यो धारणा छ।
अनि तपाईँहरू यहीँ स्थानीय बासिन्दा 24 घन्टा यहाँ हुनुहुन्छ, कस्तो सुइँको पाउनु भएन कि थाहा पाएर पनि डराउनु भयो कि के हो खास?
थाहा किन नपाउने, हामीलाई सबै थाहा छ। हामीले कुरा गर्ने भनेको जिल्ला प्रशासनमा बगर चौकीमा फोन गर्ने हो। फोन गरिन्छ, कहिले आउनु मन लाग्यो आउनुहुन्छ, आउनु मन लागेन भने म बिजी छु यता छु भन्नुहुन्छ। हामीले त सुइँको त दिइराख्ने हो,
यो अवैध धन्दा यहाँ भइरहेको छ भन्ने कुराको सुइँको तपाईँले वडा प्रहरी कार्यालय बगरलाई र मातहतको यहाँ बिटलाई पनि दिनुहुन्थ्यो,
बगरलाई चाहिँ हामीले दिइराख्ने। त्यो त मैले एकदम कन्टिन्यू चाहिँ मैले गरिरहेको छु।
तर प्रहरीले पनि त्यो विषयलाई त्यति चासो दिएको थिएन।
मैले बेला त्यति चासो चाहिँ दिनुहुन्न, नडाडी भन्नुपर्दा 500-1000 खल्टीमा राखिदिनु भएपछि उहाँहरू ढुक्क भएर हिँड्नुहुन्छ क्या।
के त्यो ड्युटीमा खटिएको मान्छेहरू प्रहरी ड्युटीमा खटिएको प्रहरीलाई 500-1000 रुपियाँ खोल्तीमा हालिदियो भने ढुक्कको साथ छोडिदिन्थ्यो तिनीहरूले।
हजुर, ढुक्कै भएर 500-1000 खल्टीमा हालिदियो भने मजाले। मेरो दाइको घर यहीँ छ, त्यो घरबाट ठ्याक्कै देखिन्छ, ट्यापहरू त्यहाँ हुन्छ, समातेर लान्छ। 500-1000 खल्टीमा हालिदिएपछि त प्रहरी नै अरे सिद्धियो, डिसमिस भयो त्यहाँ। त्यस्तो खालकोसम्म भइरहेछ यहाँ। अहिले चाहिँ अलिकति यो भनौँ जिल्ला प्रशासन कार्यालय अलिकति बल गरेर यतिको भएको हो, न त यहाँ त प्रहरीको नाम मात्र हो कि सुरुमा त प्रहरीको नाममा त देखाउने मात्र आउने हो, च्याप्प समातेर लगे जस्तो गर्ने हो, खल्टीमा 200-400 500 1000 जति दिए नि भयो क्या, त्यस्तो खालको माहौल छ।
हामी पनि तपाईँको साथमा छौँ र अलिकति स्मरण गराउँ, तपाईँ यहाँको स्थानीय बासिन्दा, तात्कालीन समयका प्रहरी प्रमुख एसपी बसन्त कुमार लामा जो कास्कीको कमान्ड सम्हाल्न आउँदै गर्दाखेरि यो ठाउँलाई क्लिन बनाएको सत्य थियो नि, सत्य हो नि।
त्यति हजुर, सत्य हो।
अहिले बागलुङ बस पार्क त्यस्तै होला, मैले पनि भन्ठान्थेँ क्या, पोखरेलले पनि त्यही भन्ठान्थे, र भित्रभित्रै धुवाको आगो जस्तो फैलिएको रहेछ अथवा भुसको आगो जसरी फैलिएको रहेछ।
भइसक्यो, त्यो पहिलाको जस्तो हुन लागिसक्यो लगभग, त्यतिको पहिलाको जस्तो त पुरै भएन, पहिला त 100% नै थियो होइन, अहिले चाहिँ यो लाइन चाहिँ एकदमै भइसक्यो क्या। यो नहरको गल्ली छ एउटा, त्यहाँ चाहिँ एकदम चाहिने भन्दा बढी नै विकृति भइसकेको छ कि। त्यसलाई चाहिँ हामीले जस्तो कसरी हुन्छ, अब तपाईँको मिडियाको साथ भएर हुन्छ कि अब हाम्रो यहाँ टोल छिमेकीको साथ भएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ अहिले हटाउनै पर्ने भयो, एकदम आवश्यक नै देख्छु मैले,
अब मैले अन्तिममा सोधेँ प्रश्न यहाँलाई, टोल विकास होला पक्कै यहाँ, अनि टोल विकास संस्थाको अध्यक्ष के कानमा तेल हालेर सुत्नु भएको छ यो विषयमा जानकार हुनुहुन्छ कि हुनुहुन्न जस्तो लाग्छ यहाँलाई?
हुनैपर्छ। टोल विकास संस्थाको अहिले चाहिँ हाम्रो अहिले समिति नै छैन भन्नुपर्छ यहाँको।
अगुवाई त गर्नुभयो कुनै दिन, समाजलाई सुसंस्कृतको बाटोमा लाने दायित्व तपाईँको नि हो, उहाँको नि, हामी सबैको हो, तैपनि उहाँले अलिक बढी भूमिका खेलेको भए आशा लाग्दो यो माहौल नभइकन आशा लाग्दो सुसंस्कृत स्थापित हुन्थ्यो कि भन्ने लाग्दैन?
लाग्छ, त्यो त लाग्छ के अरे, तर हाम्रो अहिले टोल विकास समितिको नाममा नाम मात्र छ, किनभने चाहिँ हाम्रो अध्यक्षज्यू नै अब घर अर्को जानुभयो, त्यो भएर अहिले चाहिँ हाम्रो यो समितिको नाम चाहिँ नाम मात्र रहेछ, अहिले चाहिँ हाम्रो कार्यान्वयन भएको छैन। हस् त, धन्यवाद।
किन बन्द भएर रहेछ?
यो चाहिँ यहाँ चाहिँ खाजा पसल भन्ने यौन सम्पर्क बढी भएर चाहिँ त्यसमा छोडेको नाम।
ए, अवैध सम्बन्ध बढी हुने भएको कारणले गर्दाखेरि छापा हान्यो,
हजुर हजुर, छापा हानेर पुलिसहरू आउनुभएको थियो, त्यही हानेर चाहिँ अहिले चाहिँ आज 5 दिन भयो।
बन्द भयो।
हजुर,
अनि यो अवैधानिक कार्य गर्नु त भएन नि त, होइन?
अब दुई तिनवटा साउनीहरूलाई भेटाएको छन्, त्यो दुई तिनवटा साउनीहरूलाई भेटाएर उनीहरूलाई चाहिँ जन्मकैद हो कि कस्तो हो, अब चाहिँ त्यो अभद्र व्यवहार भयो भनेर चाहिँ त्यसमा गर्नुपर्छ।
बागलुङ बस पार्क पहिला चाहिँ यस्तो खालको व्यवसाय हुन्थ्यो भनेर चाहिँ तात्कालीन समयका एसपी बसन्त कुमार लामाको नेतृत्वमा यसलाई क्लिन बनाइएको थियो, होइन?
हजुर, क्लिन थियो।
त्यस पछाडि पोखरेलले हटो भनेर भनेका थिए, तर हटेको रहन्छ, भित्रभित्र खाजा पसलको नाममा चलिरहेको रहेछ। यो त गलत भयो नि, होइन?
फेरि बाहिर खाजा पसल भनेर लेख्छ, तर भित्र गएर चाहिँ जाँदाखेरि चाहिँ खाजा हुँदैन, यौन सम्पर्कमा अरू केही हुन्न।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 4 र 2लाई जोड्ने सीमास्थल बागलुङ बस पार्कको यो रोडको किनारमा बसेर म बोल्दै गर्दा मैले आज यहाँबाट बाहिरिएको अवैध अर्थात् कानुनले वर्जित गरेको कार्यको विषयमा स्थानीय बासिन्दा के भन्छन्, उहाँहरूलाई पीडा छ कि छैन भनेर भन्ने विषयमा उहाँहरूलाई सवाल गरिरहेको छु। र मसँग स्थानीय बासिन्दा हुनुहुन्छ एकजना दिदी, उहाँसँग कुराकानी गर्छु। नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो खिमा पन्थी।
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँ आएर यति गरिदिनु भयो, हामीलाई खुसी लाग्यो। अब यति अन्त्य गरिदिनु पर्यो, त्यही हो।
अब भित्रभित्रै यहाँ त के के हुँदो रहेछ भनेर भन्ने कुरा त अब मैले भन्दा प्रत्यक्षदर्शी तपाईँ हुनुभयो, तपाईँलाई बढी थाहा छ। यहाँ भएको खास के हो, त्यो नहुनुपर्ने कार्य थियो कि थिएन, र जुन नहुनुपर्ने कार्य कानुनले वर्जित गरेको कार्य यहाँ हुँदै गर्दा स्थानीय बासिन्दालाई कतिको असर परेको छ?
असर त धेरै पर्यो, यहाँ नहुन पर्ने नै भएछ, यहाँ नहुन पर्ने सबै भएछ। अब यौन धन्दादेखि लिएर अब लागु औषधदेखि सब धन्दा हुँदो रहेछ। अब हामीलाई त थाहा भएन है। अब यहाँ बस्दा हामी पनि धेरै भएन यहाँ आएको त, फेरि अब बल्ल हामी मङ्सिरमा एक वर्ष हुन्छ हामी यहाँ आएको, हामीलाई थाहा पनि थिएन। पछि पछि हामीलाई बस्दै जाँदा फेरि बल्ल थाहा भयो।
अब अहिले अब जसको पनि आफ्ना आफन्त इष्टमित्र साथीभाइ छन् होइन, अब घरको आडामा, घरको करेसामा, छिमेकीमा यस्तो खालको खाजा घरको नाममा चाहिँ अवैध यौन धन्दा, अनि त्यस पछाडि रातबेल हिँड्दाखेरि चाहिँ अब डर, यो खालको माहौलले त भोलि साथीभाइ इष्टमित्रहरूले घर कहाँ हो भन्दा के भन्ने,
के भन्ने, यहाँ त हाम्रो अहिले त भन्नै लाज मर्नु भयो कि।
कहाँ भन्नुहुन्छ त घर?
हामीले त यता हामीले बागलुङ बस पार्क भन्दैनौँ कि, कसैले घर कहाँ हो भन्दा हामीले नालामुख भन्छौँ। ल हेर्नु, हामीलाई लाज लाग्छ यो बागलुङ बस पार्क घर हो भन्नुलाई।
हजुरलाई याद छ कि छैन, तात्कालीन समयका एसपी बसन्त कुमार लामाले कास्कीको जिल्ला प्रहरी कार्यालयको कमान्ड सम्हाल्दाखेरि यहाँ क्लिन बनाउनु भएको थियो। यो अहिले त अझ कम रहेछ, त्यति बेला त यी प्रत्येक होटल र प्रत्येक सटरहरूमा छ्यापछ्याप्ती थियो र पोखरेलले सोचेका थिए अहिले त त्यो न्यूनीकरण भयो होला भनेर, तर भित्रभित्रै भुसको आगो जसरी सल्किरहेको रहेछ। अब यसलाई प्रशासनले के गर्नुपर्छ त?
अब यसलाई अन्त्य गर्नुपर्छ सर। यसलाई त यो यहाँबाट अब यो सबै यौन धन्दादेखि लिएर लागु औषधदेखि लिएर अब मान्छेलाई बस्नलाई आनन्द हुन पर्यो। यो धन्दा चाहिँ चल्नु भएन के। गरून् खाउन्, आफ्नो होटल गरून्, राम्रोसँग गरून्, आफ्नो व्यवसाय गरून्, त्यो राम्रोसँग गरून् के।
ओके, अब यसैमा मैले अर्को प्रश्न गरेँ, जस्तो त्यो लतमा फस्नु अथवा कुलतमा फस्नु आफैमा नराम्रो हो। अब कोही भएर फस्छ, कोही नभएर फस्छ, कोही साथी सङ्गतले फस्छ, कोही चाहिँ अनेकन कारणले फस्छ। अर्को यो यौन धन्दामा लाग्नुको पछाडि पनि उनीहरूको पनि बाध्यता होला, कोही गरिबी रेखामुनि होलान्, कसैले श्रीमानले छोड्यो होला, कोही चाहिँ विविध कारणले गर्दा त्यो अवस्थामा पुगेका पनि हुन सक्छन् होइन। तिनीहरूको पनि त व्यवस्थापन त गर्नु पर्यो राज्यले, यो देशका नागरिक हुन्, फेरि
त्यो त गर्न पर्यो, त्यो त उनीहरूको पनि व्यवस्था गर्न पर्यो, गर्न त,
विकल्प दिनु पर्यो।
तर विकल्प दिन पर्यो नि त। तर यो खुलाम खुल्ला यस्तो धन्दा गर्नु भएन के।
मतलब कुनै एक ठाउँ अब प्रदेश सरकारले नि कुनै बेला कुरा नउठाएको होइन, कुनै एक ठाउँ रेड लाइट एरिया बनाएर चाहिँ रेड लाइट एरियालाई तोकेर चाहिँ यस्ता खुल्ला ठाउँमा अथवा अन्य ठाउँमा चाहिँ यस्ता खालका कार्य नहुनु पर्यो भन्ने आशय।
हजुर, कहाँ हामी त परपाहुना आउनुहुन्छ ल हेर्नु, बाहिर त्यहाँ बाहिर बसेर त हेर्न पनि लाजको मर्नु के, बर्बाद। अब चुरोट खान्छन् त्यसैमा। अब भोलि बिहान हाम्रो सानो बच्चा छन् नि त, भोलि बिहान तिनले के सिक्छन् ल भन्नु त, यिनी बच्चाले के सिक्छन्? यो त खानै पर्ने रहेछ भन्ने सिक्दैनन् त।
अरू केही छ भन्नु?
त्यही हो, यहाँ अब हामीलाई शान्त वातावरण होस् बस्नलाई, अब हामीलाई हिँड्नलाई डर नहोस्, हामीलाई रातिमा पनि यहाँ त हिँड्न पनि डर छ कि हामीलाई, डरै डरै हिँड्न पर्यो, शान्ति सुरक्षा हुन पर्यो हामीलाई, त्यही हो।
शान्ति सुरक्षा कायम होस्। हस्, धन्यवाद।
हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिएर यहाँ टोलमा यस्तो यो हजुरहरूले राम्रो काम गरिदिनु होला, सबलाई गरिदिनु होला, त्यही हो।
सर नमस्ते, तपाईँ यहीँको स्थानीय बासिन्दा, पोखरा महानगरपालिका वार्ड नम्बर 4 पऱ्यो कि 2?
नमस्ते। हजुर, यो 2 4 दुइटै पर्छ यहाँ। यो माथि बाटो माथि 2, यता मुनि चाहिँ 4 पर्छ।
ओके, यो पछिल्लो समयमा बाहिरिएको एउटा घटनाक्रमले यो ठाउँको नाम लिँदा पनि अलिकति कस्तो कस्तो अनुभूत हुने खालको, अर्थात् देख्ने सुन्नेलाई पनि माटोको त कहिले दोष छैन, यो ठाउँको पनि दोष त होइन, तर यहाँ भएका केही पछिल्ला कानुनले वर्जित गरेका कार्यहरूले गर्दाखेरि चाहिँ यो ठाउँलाई फेरि अलिकति बदनाम हुने अवस्था देखिएको छ।
हजुर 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 हजुर। यो चाहिँ यहाँ झै झगडा त हुन्थ्यो पहिला नि बेला बेला।
अनि बिस्तारै यहाँ यस्तो चाहिँ हटेको थियो, फेरि अहिले फेरि बिस्तारै यो सञ्चालन आएछ।
यो भनेको के?
भन्नाले यो झैझगडा हुने, अब यहाँ विकृति हुनेहरू चाहिँ अहिले जुन न्युजमा आइरहेछ नि, अब धन्दा भन्ने आएछ।
ओके, खाजा घरको नाममा अवैध धन्दा चलाएको चाहिँ हो कि होइन?
अब यहाँ हामीले देखेको त थिएनौँ योभन्दा अगाडि, भित्रभित्रै रहेछ त नि, हामीले प्रत्यक्ष देख्न पाइएन, तर चाहिँ यो भित्रभित्रै यस्तो सञ्चालन भइसकेको रहेछ क्या।
भेटियो त फेरि। ओके, यसको न्यूनीकरणको निम्ति स्थानीय सरकारलाई अथवा स्थानीय प्रशासनलाई के भन्नुहुन्छ? यसलाई त रोकथाम गर्नु पर्यो, कानुनले वर्जित गरेको कुरा त गर्नु भएन।
अब हजुर, यसको लागि त अब यहाँ उहाँहरूले आएर हेरिदिनु पऱ्यो। अब यहाँ विकृतिहरू, अब लागु औषधहरू, अब यस्तो यो यौन समस्याहरू जुन छ नि, यो अहिले भइरहेछ नि, यसको लागि चाहिँ यहाँ निगरानी गरिदिनु पऱ्यो।
यौनजन्य कार्यहरू
अब बेला बेलामा आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो। अब खाजा घरको नाममा अवैध धन्दा चाहिँ गर्नु भएन नि त। मान्छे यहाँ यो बाटो हिँड्ने आउने, हाम्रो यहाँ पाहुना पच्छा आउँदा नि यो बाटो हिँड्दा त यस्तो छ है भन्ने, यहाँ बस्छु भन्दा नि आफैलाई उस भइसक्यो क्या, अप्ठ्यारो भइसक्यो क्या।
अप्ठ्यारो भयो।
अब मेरो व्यवसाय छ यो त्रिपाठी स्वेटर उद्योग होइन, मान्छेहरूलाई यहाँ लोकेसन दिँदा बस पार्क भन्दा म आफैलाई चाहिँ अड भइसक्यो क्या। मैले नालामुख भन्न धेरैलाई नालामुख भन्छु, अनि पछाडि कहाँ भनेपछि सूर्य दर्शन अगाडि भनेर यहाँ चिनाउँछु, त्यही हो।
यो सूर्य दर्शनले पनि त एक खालको तनावै सिर्जना गरेर केही समय।
यो नि तनावै सिर्जना भनेर जहाँ चाहिँ अहिले त यो ठाउँै तनावै भयो क्या। सूर्य दर्शन पनि त्यस्तै भयो, यो ठाउँमा पनि विकृति त्यस्तै भयो, यो ठाउँमै चाहिँ अब यहाँ बस्छु भन्न पनि लाजै मर्दो भयो क्या।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, हजुर नाम?
नमस्कार, मेरो नाम लक्ष्मी गुरुङ।
ओके, यो पोखरा महानगरपालिका वार्ड नम्बर 4 पर्छ होइन, मासतिर 2।
हजुर, म यहीँ बस्छु। हजुर हजुर
हजुर यहाँको स्थानीय बासिन्दा? जस्तो पोखराको बागलुङ बस पार्कमा अवैध यौन धन्दा हुन्छ भन्ने कुरा केही समय अगाडिको स्ट्रिङ अपरेसनले पुष्टि भयो।
हजुर,
तात्कालीन समयका एसपी बसन्त कुमार लामाले क्लिन पारेका थिए। अहिले उहाँ सङ्गठनबाट रिटायर भयो भने उहाँको नाम पोखरेलीले सम्झिरहेका छन्। यो कार्य गलत भएन त? यहाँ
गलत भएको हो, धेरै गलत हो। पहिला एकचोटि हटाएको नि हो, फेरि पछि के भएर भयो भयो के, भित्रभित्रै हुँदो रहेछ।
भित्रभित्रै हुँदो रहेछ।
खाजा घरको नाममा भित्रभित्र त्यस्तो कुरा हुँदो रहेछ। त्यो पनि भयो, प्लस ट्यापेहरू पनि धेरै देखिने के। अहिले त आनन्द छ टोल त, सुन्ने भए पनि आनन्द छ।
त्यति बेला बिग्रिएको बागलुङ बस पार्कको छवि बिस्तारै सुध्रिँदै थियो होइन, तर फेरि यो घटना बाहिरिए पछाडि फेरि बागलुङ बस पार्कलाई पब्लिकले हेर्ने खालको के, हामीले त राम्रै हिसाबले हेर्छौँ, यस्ता विकृतिलाई अन्त्य गर्न लाग्नुपर्छ भन्छौँ, तैपनि आम मानिसले चाहिँ फेरि यस्तो रहेछ है भनेर फेरि थाहा पाए।
थियो त्यही नजर नराम्रो भयो।
यसले बागलुङ बस पार्कलाई कतिको असर पार्छ?
धेरै असर पार्छ नि, हाम्रै बच्चालाई असर पार्छ नि।
असर त धेरै असर।
बा निस्किनै गाह्रो हो। अब त्यो यौन धन्दा त छोडिदिनु न, ट्यापेहरूको भिड यति धेरै हुन्छ कि आफूलाई हिँड्न गाह्रो हुन्छ क्या। अब उनीहरूले जे नि प्रहार गरिदिन्छन्, दिनकै लडाइँ हुन्छ यहाँ।
यहाँ
अनि लडाइँ नभएको दिनै छैन, पुलिस नबसेको दिनै छैन, भेन नआएको दिनै छैन। फलानाहरू के हो यस्तो भन्छन्, नौलो मान्छे आए पनि डराउँछन् क्या।
के कारण जस्तो लाग्छ त्यो हुनुको पछाडि चाहिँ?
के कारण हो के कारण हो, अब दबाई नपाएर भनौँ कि सुई नपाएर भनौँ कि, अब हरेक कुराको कारण बताउन सकिँदैन। उनीहरूको कुरा के छ के छ, अब
अब प्रशासनलाई के भन्नुहुन्छ, रोकिनु पर्यो कि परेन?
रोकिनु पऱ्यो नि, अब यस्तै हुनु पऱ्यो सदा होइन, खुल्लम खुल्ला हिँड्न पाउनु पऱ्यो होइन।
कहिलेकाहीँ रात बेला हिँड्नु पर्ला, हस्पिटल जानु पर्ला, डरमर्दो छ।
जहाँ पनि जानुपर्छ नि, इमर्जेन्सी जता नि हिँड्नुपर्छ, खुल्लम खुल्ला हिँड्न पाउनु पऱ्यो होइन। एकले अर्कोको ज्यान लिनु भएन, मारकुट गर्न भएन।
हजुर,
एकदम राम्रो छ अहिले चाहिँ, यस्तो भइरहोस् त्यही हो कि होइन।
हस्, हजुरको नाम?
माया परिवार।
हजुर पनि यहीँ बस्नुहुन्छ, घर यहीँ हो?
यहीँ हो मेरो घर।
ओके, यो बागलुङ बस पार्कमा जुन एक खालको व्यथिति देखिएको छ नि, जस्तो अब अवैध यौन धन्दा चल्दो रहेछ भन्ने नि थाहा भयो होइन, त्यस पछाडि चाहिँ अब यो ठाउँलाई जुन खालको छाप परिरहेको छ नि, त्यसलाई पखाल्नलाई त नियम विपरीत भएका कार्य त रोक्नु पर्यो होइन त?
रोक्न पर्यो, रोक्नेलाई नि मान्न पर्यो। रोकाएको राम्रो भयो। हाम्रो बालबच्चा अब हिँड्न सुरक्षित भएन।
सुरक्षित भयो,
अब हामीलाई यो टोलमा बस्दाखेरि यो टोलको नाम हामीले अर्को भन्न पर्छ।
अब सुरक्षित हुन्छ।
जस्तो यहाँ झर्ना छ भने बागलुङ बसपार्क झर्ना छ भने हरिचोक भन्न पर्छ या नालामुख। यो टोलको नाम भन्न गाह्रो हो कि होइन? अब हामीलाई नि बेइज्जतै हुन्छ फलाना ठाउँ भन्न।
फलाना ठाउँमा बस्छु भनेपछि त्यस्तै हो कि भन्ने सोच आउँदो रहेछ कि धेरैमा।
अनि धेरै आउँछ नि।
बसबाट झर्दाखेरि नि कहाँ बस्नुहुन्छ भनेर ठेगाना दिन पनि लाज लाउने कि, त्यस्तो भयो कि भयो थियो भनौँ न।
अनि
अब यो सुधार होला कि नहोला त्यो त ईश्वरै जानुन्, तर सुधार चाहिँ हुनुपर्छ है। अब चाहिँ यस्तै हुनुपर्छ कि सधैँ।
पहिला पनि हटाएको हो नि त, अब टेरेनन्, अब यस्तै भयो।
हटाएको हो के अरे,
अहिले चाहिँ राम्रै भयो के अब कति दिन हो कि महिना हो कि के थाहा, अब अहिले चाहिँ धेरै राम्रो भयो टोल, धेरै राम्रो भयो।
अब कति दिन हो कि महिना हो कि वर्ष हो कि भन्न सकिँदैन है। अब अहिले त धेरै राम्रो भयो है।
अब यहाँभन्दा त के हुने र होइन।
के भन्ने र।
जस्तो नि अब यहाँ स्थानीय सरकार पोखरा महानगरपालिका छ, त्यस्तै पोखरा महानगरपालिका वार्ड नम्बर 4 पर्यो, यहाँ मासतिर 2 पर्यो, स्थानीय सरकारसँगै प्रशासनको उपस्थिति अलि डह्रो भयो भने चाहिँ यो कार्य रोकिन्छ भनेर भन्ने आशय हो तपाईँहरूको।
हजुर
आशा छ, धेरै आशा छ। अब यतिको गरेपछि त धेरै आशा पलायो।
अब गर्छन् नै होला भन्ने छ कि अब चाहिँ यो निरन्तर हुन्छ होला।
तर अर्को कुरा फेरि जो अवैध कार्य गरिरहेका छन् नि, भनौँ अब त्यो ड्रग्समा फँसेकालाई भनिनँ मैले, जस्तो त्यो अवैध यौन धन्दामा गर्नलाई जुन बाध्य छन् नि, उनीहरूको पनि एउटा बाध्यता छ, तिनीहरूलाई व्यवस्थापन गर्नलाई पनि त पऱ्यो नि, परेन? कसै कोही चाहिँ अब एकल परिवार होला अथवा कसैलाई श्रीमानले छोडेको होला, कोही चाहिँ गरिबीको रेखामुनि होलान् र अरू काम नपाएर बेरोजगार भएर त्यसमा लाग्न बाध्य पनि भएका होलान्।
अनि
यो विषयमा पनि त सरकारले ध्यान दिनु पर्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ, उनीहरूलाई नि रोजगार त चाहियो, यही काम गर्नुपर्छ भन्नु त छैन, काम त धेरै छन्, उनीहरूले उपाय नै यही सोचे कि सजिलो, त्यही हो कि काम त धेरै छन् नि होइन र।
यही काम मात्रै छ त, अनि यही काम मात्रै छैन नि त। यही सोचे, यही काम मात्रै छैन नि।
अब हाम्रो नि बालबच्चा सानै छन्, हामीले नि गरौँ भने त सकिन्छ नि, तर सोच फरक हुनु पऱ्यो कि मान्छेको सोच फरक हुनु पऱ्यो।
सोच फरक हुन पर्यो।
म सुध्रिन्छु भनेर कसैले बिगारेर बिग्रिन्न नि त, मान्छेको सोच चाहिँ फरक हुनु पऱ्यो कि होइन।
के अरे
काम जे जस्तो गरे पनि मान्छेको सोच फरक हुनु पऱ्यो र यो काम मैले गर्छु भनेर जनाउनु चाहिँ भएन क्या।
जस्तो काम जेसुकै होस्, सानो होस् ठुलो होस्, त्यो एउटा पाटो भयो, तर कानुनले वर्जित गरेको कार्य चाहिँ गर्नु भएन भन्ने तर्क हो तपाईँको।
तर्क मेरो तर्फबाट चाहिँ के भनेपछि आफू पनि छोरी मान्छे हुँ होइन, अरू पनि छोरी मान्छे हो, कसैले कसैलाई नबिगारोस् र नबिग्रियोस् पनि होइन।
त्यही
यो बाहेक अरू काम पनि धेरै हुन्छन् कि
फेरि अधिकांश त्यो कार्य गर्न लगाउनु त छोरी मान्छे नै देखियो नि खाजा घरको नाममा।
छोरी मान्छे नै हो कि, त्यही त भन्दैछु, छोरी मान्छेले छोरी मान्छे बिगार्छ त भन्दैछु त। अर्काको पोइसँग जाने पनि छोरी मान्छे नै हो, उसको पुराले कोही ल्याउने त्यो पनि छोरी मान्छे नै हो। त्यही भएर त छोरी मान्छेले छोरी मान्छेलाई नै बिगार्छ कि, आफू छोरी मान्छे हो भने चाहिँ बिर्सिनु भएन कि।
आशा गरौँ अब यो कार्य रोकिन्छ भनेर भन्ने विषयमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
अब चाहिँ अलि ढुक्क छु है, एकदम भरिपूर्ण ढुक्क त छैन कि, अब निरन्तर होला कि भन्ने चाहिँ आश चाहिँ छ धेरै।
अब यो ठाउँ कहिलेकाहीँ यसरी तानिराखेको हुन्छ क्या विवादमा, कहिले सूर्यदर्शन सहकारीका पीडितहरू आएर कार्यालय यही होइन, सूर्यदर्शन सहकारीको कार्यालय यहीँ छ, कहिले त्यो विषयले चाहिँ यो ठाउँ को नाम बाहिर आइरहेको हुन्छ, कहिले चाहिँ यस्ता कार्यले बाहिर आइरहेको हुन्छ।
हजुर
जे होस् अलिकति सबै समाजका विभिन्न तह तब्कामा रहेका सबै बुझ्ने जान्नेले चाहिँ यसलाई न्यूनीकरण गर्न र यसको विकल्प दिनलाई पनि रेडी हुनु पर्यो।
रेडी छौँ, अब केही सहयोग चाहियो भने गरिदिन्छौँ। अब अरू त के भन्ने र, हामी त यताकै बासिन्दा हो, बसेको नि धेरै भइयो होइन, हामीबाट केही सक्छ सहयोग माग्नुहुन्छ भने हामी दिन तयार छौँ। के भन्ने हो र, धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद। केही छ अरू भन्नु?
धन्यवाद। केही छैन, यही हो भन्ने।
केही छैन, यस्तै होस् के, अब नराम्रो नहोस्, यो ठाउँमा बस्छु भन्दा गर्व होस् के, लाज नहोस् होइन, त्यही हो कि।
अब सधैँ यस्तै होस्, सुधार होस्, नराम्रो नहोस्, लाज नहोस्, त्यही नै हो भन्ने। अरू त के हो, हाम्रा नि छन् छोराछोरी भर्खरै बढ्दैछन्, अनि त्यही हो भन्ने
बसमा चढ्दा पनि कहाँ बस्छु भन्दा यो ठाउँमा भन्दाखेरि गर्व होस् के होइन, हामीलाई नि त्यस्तो हो कि। अब
हस्,
त।
यही हो।
धन्यवाद है त।
ल हस् त।
सर हजुर यहीँको स्थानीय हो?
हजुर हजुर, यहीँको।
हजुरको नाम चाहिँ?
मेरो हरि बस्नेत।
ए, अनि यो अवैध धन्दा हुँदो रहेछ नि यहाँ, थाहा पाउनुभयो?
यो त सधैँ भइरहन्छ।
अनि त्यसलाई न्यूनीकरण गर्न तपाईँहरूले किन भूमिका खेल्नु भएन? त्यहीँको स्थानीय बासिन्दा भइसकेपछि त
अब खै हामीले के गर्ने, अब गर्नुपर्ने अरूले हो के अरे यहीँकोले।
कसले त मतलब बस्नु तपाईँ यहीँ बस्नुहुन्छ नि?
होइन, म जिरो।
ए, जिरो बस्नुहुन्छ, आइराख्नुहुन्छ?
हजुर हजुर, कामै यहीँ छ, यहीँबाट हिँड्नु।
ए, हजुरको अफिस यहाँ
म यहीँ गाडी चलाउने।
भनेपछि तपाईँ प्रायः यही एरियामा हुनुहुन्छ।
हजुर।
देख्नुभएको सत्य हो यो कुरा बाहिर आएको?
सत्य नै हो यो त।
कति जति थियो होला
ए टन्नै थियो।
टेन्टेटिभली?
यो भएको जति सबै, यो बन्द भएको जति सबै हो।
यी सटर जति सबै हुन्छ। हिँड्दा ओर्दा कहिलेकाहीँ देख्नुहुन्थ्यो
बाटैभरि लपक्कै हुन्छ नि अनि।
बाटोभरि लपक्कै हुन्थ्यो?
हजुर,
अनि केही असर हुन्थ्यो कि हुन्थेन यहाँ हिँड्दा ओर्दा?
असर त धेरै हुन्छ नि।
लपक्कै हुन्थ्यो बाटोभरि।
हजुर, लपक्कै।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई हामी उठान गर्दै हरेक पलमा तपाईँको सञ्चार सहयात्री भएर अगाडि बढिरहँदा दर्शक महानुभाव, फेरि त्यो दिन मैले सम्झिएको छु र अहिले सङ्गठनबाट रिटायर भए पनि तात्कालीन समयमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी बसन्त कुमार लामा आइसके पछाडि, कास्कीको कमान्ड सम्हालिसके पछाडि बागलुङ बस पार्कको रूपै परिवर्तन भएको थियो। तर अहिले भित्रभित्रै भुसको आगो जसरी अवैध धन्दा सञ्चालन भइरहेको कुरा पुष्टि भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि र जिल्ला प्रहरी कार्यालय कास्कीको टिम अर्कै विषयको सूचना पाएर त्यो विषयको अनुसन्धानका लागि जाँदाखेरि भित्रभित्रै अवैध सञ्चालन भएको प्रमाणित भएको छ र जिल्ला प्रहरी कार्यालय कास्कीले यो विषयमा केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। बागलुङ बस पार्क घरभन्दा पनि हामीलाई लाज लाग्ने अवस्था भयो भन्छन् त्यहाँका स्थानीय बासिन्दा। स्थानीय बासिन्दाले अर्को कुरा पनि हामीमाझ कुराकानी गर्दा भनेका छन् कि यहाँ बस्ने वडा प्रहरी कार्यालय बगर मातहतको बागलुङ बस पार्क बस्ने प्रहरी 1500मा बिक्छ। यो हामीले भनेका होइनौँ, स्थानीय बासिन्दाले भनेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया यो विषयको सत्य कुरा के हो खोज्नुहोला, कसैको सानो गल्तीले सङ्गठन बदनाम नहोस् भन्दै त्यही अनुगमनमा पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य जनप्रतिनिधि प्रकाश कोइराला पनि जानुभएको थियो र के देख्नुभयो हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब यो भुसको आगो जसरी फैलिरहेको रहेछ अवैध धन्दा, लागु औषधको प्रयोगकर्ताको पनि बढ्दो अवस्था, त्यस्तै अवैध यौन धन्दा हुँदो रहेछ भन्ने कुरा मैले होइन तपाईँकै आँखाले देख्यो। तपाईँकै वडामा सँगै वडा नम्बर 2 मा पनि जोडिएर फैलिएको रहेछ। त्यहाँ जाँदा के देख्नुभयो? खासमा त्यही विषयमा जानुभएको थियो कि अरू कुनै सूचना पाएर जानुभएको थियो?
अब हामी खास त्यहाँ चाहिँ झैझगडाहरू हुने, लागु औषधको कारोबार पनि हुने र लागु औषध प्रयोगकर्ताहरूको भिड हुने अनि त्यहाँ झैझगडा एकदम म्याक्सिमम् हुने भन्ने हिसाबले चाहिँ हामी गएका थियौँ। त्यहाँ जाने बेलामा लागु औषध प्रयोगकर्ताहरू त्यहीँ रहेको खाजाघरहरूभित्रबाट पनि हामीले चाहिँ त्यहाँ हेऱ्यौँ। हेर्ने क्रममा चाहिँ त्यहाँ फेरि केही महिलाहरू पनि देखिसकेपछि उहाँहरूलाई चाहिँ सोधखोज गरेर जिल्ला प्रहरी कार्यालयको टोलीले चाहिँ नियन्त्रणमा लिन खोज्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफू आफूले चाहिँ यो पनि हो, यो पनि हो, यो पनि हो भनेर चाहिँ भन्न थाल्नुभयो। अनि त्यसपछि हामी त्यहाँ भित्र गएर हेर्दाखेरि चाहिँ प्रायः सबैमा चाहिँ बाहिर खाजाघर तर भित्र चाहिँ कोठा रहेको चाहिँ हामीले देखियो।
अनि त्यो कोठा मान्छे बस्नको लागि हो कि या कुनै धन्दा सञ्चालन गर्नको लागि हो कि अथवा त्यो धन्दा सञ्चालन भइरहेको छ भन्ने पुष्टि हुने त्यस्ता कुनै अस्थायी साधनहरू प्रयोग भएका केही भेटियो कि के थियो?
अब त्यो कोठा हेर्दाखेरि चाहिँ मान्छे बस्ने जस्तो कोठा त थिएन, सासानो अँध्यारो कोठाहरू, कुनामा कोठाहरू, एउटा मात्र खाट छ, खाटमा चाहिँ तपाईँको ब्ल्याङ्केटहरू अनि सिरकहरू छैन। अब त्यो त खास सुत्नको लागि अथवा चाहिँ अब लज हिसाबले गरिएको चाहिँ त्यो चाहिँ होइन। त्यहाँ चाहिँ केही केही हामीले चाहिँ अस्थायी साधनहरू चाहिँ देखियो, त्यहाँ प्रयोग भएका कन्डमका ऊहरूदेखि चाहिँ त्यहाँ चाहिँ हामीले देखेकै हो।
जस्तो यो यहाँकै वडा, तपाईँ पनि स्थानीय सरकार हुनुहुन्छ, स्थानीय सरकारसँगै प्रशासनले अलि ध्यान दिनुपर्छ भनेर स्थानीय बासिन्दाले पनि भनेका छन्। अब मैले अघि पनि भने तात्कालीन समयमा बसन्त कुमार लामा कास्कीको प्रहरी प्रमुख भएर आउँदै गर्दाखेरि जुन एउटा त्यो एरियालाई त्यो कार्यबाट टाढा राखेर एउटा राम्रो बागलुङ बस पार्क बनाउनलाई जुन अपरेसन सञ्चालन भयो र पोखरेलीले त्यो दिन सम्झिरहेका छन् अहिले पनि। एउटा सञ्चारकर्मीको हिसाबले मैले स्वयं पनि सम्झेको छु, त्यो विषयमा रिपोर्टिङ त्यति बेला हामीले पनि गरेका थियौँ। तर त्यति बेलाको जस्तो धेरै त नरहेछ, तैपनि यो भुसको आगो जस्तो फैलिरहँदाखेरि स्थानीय सरकार प्रशासनले चासो दिने कि नदिने, त्यसलाई रोकथाम गर्नलाई विकल्प दिने कि नदिने?
अब यसलाई चासो पक्कै पनि दिनुपर्छ। अब यो स्थानीय सरकारले अथवा चाहिँ नेपाल प्रहरीले चाहिँ यो चासो नदिएको भए यो पनि सम्भव पनि हुन्थेन। विशेष गरी धन्यवाद चाहिँ म जिल्ला प्रहरी कार्यालयका प्रमुख श्यामबाबु ओलिया सरलाई पनि दिन चाहन्छु। किन भन्दाखेरि चाहिँ अब यो सानो सूचना पाइसकेपछि अब हामी पनि स्थानीय जनप्रतिनिधि भइसकेपछि आखिरमा जनताको सबैभन्दा चाहिँ कुरा राख्न सक्ने ठाउँ, कुरा पोख्ने ठाउँ भनेको स्थानीय निकाय हुँदो रहेछ। हामीसँग त्यहाँका प्रत्यक्ष पीडितहरू जुन घरधनीहरू, हामी चाहिँ त्यहाँ बस्नै पाइएन, राति सुत्नै पाइएन, अब परिवारहरू बच्चाहरूसँग निस्किनै पाइएन भन्ने हिसाबको विभिन्न हिसाबमा चाहिँ उहाँहरू आइराख्नुहुन्थ्यो। त्यसपछि चाहिँ हाम्रो वडा अध्यक्ष लगायत चाहिँ 2 नम्बरको वडा अध्यक्ष उहाँहरूले चाहिँ जिल्ला प्रहरी कार्यालयमा लगायत हामीले चाहिँ समन्वय गरेर जिल्ला प्रहरी कार्यालयको एसआरलाई भनिसकेपछि उहाँले चाहिँ यो अपरेसन चलाउनु भएको हो। यो अपरेसनको लागि विशेष गरी यो साथ सहयोगको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु।
जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुखलाई धन्यवाद त छँदैछ यो अपरेसन सफल भएकोमा। तर यसै प्रसङ्गमा स्थानीय बासिन्दासँग हामीले कुराकानी गर्दाखेरि प्रहरीलाई स्वयं स्थानीयले आरोप लगाएका छन् कि वडा प्रहरी कार्यालय मातहत, वडा प्रहरी कार्यालय बगर मातहतको बागलुङ बस पार्कको सिआरबी टोली अर्थात् त्यहाँ खटिने प्रहरी चाहिँ 500 देखि 1000 खोल्तीमा हालिदियो भने, यो मैले भनेको होइन है, मसँग सुरक्षित छ, 500 देखि 1000 रुपियाँ खोल्तीमा हालिदियो भने प्रहरी चुप लागेर जान्छ भन्ने आरोप लगाएका छन्।
कुरा गर्ने भनेको जिल्ला प्रशासनमा बगर चौकीमा फोन गर्ने हो। फोन गरिन्छ, कहिले आउनु मन लाग्यो आउनुहुन्छ, आउनु मन लागेन भने म बिजी छु यता छु भन्नुहुन्छ। हामीले त सुइँको त दिइराख्ने हो।
यो अवैध धन्दा यहाँ भइरहेको छ भन्ने कुराको सुइको तपाईँले वडा प्रहरी कार्यालय बगरलाई र मातहतको यहाँ बिटलाई पनि दिनुहुन्थ्यो,
बगरलाई चाहिँ हामीले दिइराखेको, त्यो त मैले एकदम कन्टिन्यू चाहिँ मैले गरिरहेको छु।
तर प्रहरीले पनि त्यो विषयलाई त्यति चासो दिएको थिएन।
मैले बेला त्यति चासो चाहिँ दिनुहुन्न, नडाडी भन्नुपर्दा 500-1000 खल्टीमा राखिदिनु भएपछि उहाँहरू ढुक्क भएर हिँड्नुहुन्छ क्या।
के त्यो ड्युटीमा खटिएको मान्छेहरू प्रहरी ड्युटीमा खटिएको प्रहरीलाई 500-1000 रुपियाँ खोल्तीमा हालिदियो भने ढुक्कको साथ छोडिदिन्थ्यो तिनीहरूले।
हजुर, ढुक्कै भएर 500-1000 खल्टीमा हालिदियो भने मजाले। मेरो दाइको घर यहीँ छ, त्यो घरबाट ठ्याक्कै देखिन्छ, ट्यापहरू त्यहाँ हुन्छ, समातेर लान्छ, 500-1000 खल्टीमा हालिदिएपछि त प्रहरी नै अरे सिद्धियो, डिसमिस भयो त्यहाँ। त्यस्तो खालकोसम्म भइरहेछ यहाँ।
यो कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
अब यस्तो, अब यो कुरालाई ठ्याक्क पुष्टि नै पुष्टि त अब होला पनि, अब जसले भन्नुभयो उहाँले चाहिँ केही आधार नभइकन भन्नुभयो होला। अब यस विषयमा अब तपाईँको कसले के गर्छ कसो गर्छ भनेर ठ्याक्क ज्ञान चाहिँ त मलाई चाहिँ भएन।
तर जिल्ला प्रहरी कार्यालय कास्कीको ध्यान आकर्षण चाहिँ यो आरोपले गर्छ होला सायद।
अब
जिल्ला प्रहरी कार्यालय कास्कीको ध्यान आकर्षण चाहिँ यो आरोपले पनि गराउँछ।
ठिक छ, अब हजुरले भन्नुभएको यो बोलेको प्रमाण मसँग छ भन्नुभएको छ। अब यो नदेखिकन अथवा नभइकन नभने पनि होला। अनि कतिको चाहिँ अब तपाईँको फेरि आचित्र भएर भनेको पनि हुनसक्छ। अब यो विषयमा चाहिँ विशेष गरी अब जिल्ला प्रहरी कार्यालय चाहिँ अब सजग पनि हुनुहुन्छ होला र यस विषयमा चाहिँ बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
यो समय र संवादका लागि यहाँलाई धन्यवाद। जाँदा जाँदै अन्त्यमा केही छन् मैले सोध्न भुलेका र तपाईँले भन्नुपर्ने?
भन्नै पर्ने भन्दा नि अब विशेष गरी अब यही बागलुङ बस पार्कको खाजा घरको विषयमा भयो। अब यहाँ चाहिँ हामीले चाहिँ के भनेको छौँ भन्दा अब त्यहाँ व्यवसाय गर्नुहुन्छ भने मर्यादित हिसाबले चाहिँ व्यवसाय गर्नुहोस्, खाजा घर सञ्चालन गर्नुहोस्। खाजा घर सञ्चालन गर्दा टेबल र कुर्सी मात्र राखेर सञ्चालन गर्नुहोस्, पर्दा र कोठीहरू चाहिँ नराखिकन सञ्चालन गर्नुहोस् र व्यवसाय सञ्चालन गर्दाखेरि पोखरा महानगरपालिकामा दर्ता गरेर नियमसँग सञ्चालन गर्नुहोला। होइन भने हामी चाहिँ अनुगमनमा पनि आउनुछौँ र तपाईँको चाहिँ दर्ता नभएका, तपाईँका चाहिँ नियमसङ्गत नभएकालाई चाहिँ हामी कारवाही स्वरूप सदाको लागि बन्द गर्न पनि सक्छौँ।
अन्त्यमा जाँदा जाँदै जस्तो जुन अवैध धन्दामा लाग्न बाध्य पारिएका वा बाध्यताले लागेका वा स्वतःस्फूर्त लागेका जे भए पनि केहीलाई नियन्त्रणमा प्रहरीले लिएको छ। अब ती कर्म गर्नेहरू, ती काम गर्नेहरूले पनि त तिनीहरूलाई पनि त विकल्प दिनु पर्यो होला। कोही चाहिँ श्रीमानले छोडेको होला, कोही चाहिँ एकल परिवार होलान्, कोही चाहिँ आर्थिक अवस्था कमजोर भएर अरू रोजगार नपाएर चाहिँ त्यो काममा लाग्न बाध्य भएका होलान्। यो विषयमा त स्थानीय सरकारले केही सोच्ने होला नि। अब
काम भएन अथवा परिवार पाल्नु पऱ्यो भनेर यौन धन्दामै लाग्नुपर्छ भन्ने पनि छैन। तपाईँ त्यहाँ अहिले जाँदा केही भेट्नु होला, त्यहाँ बिहानदेखि बेलुकासम्म ढुङ्गा बोकेर हिँड्ने टोली, ढलान टोली, सबै टोली सबै ढलान गर्ने अनि लेबरहरूको विशेष बस्तीहरू रहेको छ। त्यहाँ सबैजनाले तपाईँको चाहिँ विभिन्न आफ्नो क्षेत्रमा काम गर्छन् भने सबैले आफ्नो क्षेत्रबाट आफ्नो सिप अनुसारको, आफूले योग्यता अनुसारको काम खोज्नु पर्यो, काम गर्नु पर्यो।
कुनै पटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी त्यही प्रसङ्गसँग जोडिरहेका छौँ। दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्कीले विभिन्न ठाउँबाट अवैध धन्दा गर्नेलाई उठाएको छ। त्यसमध्ये बागलुङ बस पार्क लगायत अन्य ठाउँबाट पनि उठाएको हामीले जानकारी प्राप्त गरेका छौँ र स्थानीयसँग पनि हामीले कुराकानी गरेका छौँ, जनप्रतिनिधिसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। यो कार्य अवैध थियो अर्थात् कानुनले वर्जित गरेको थियो भने अहिलेसम्म प्रहरीको नजर किन पुगिरहेको थिएन, यो पब्लिकले गरेको प्रश्न। त्यस्तै प्रहरी उनीहरूसँग बिक्छ भन्ने खालको आरोप पनि लगाएका छन् पब्लिकले, जसको प्रमाण हामीसँग सुरक्षित छ। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, Thank you,
यहाँहरूले जुन हिसाबमा अपरेसन गर्नुभयो र केही मान्छे उठाउनु भएको छ, कति दिनको म्याद थप गरेर के कसुरमा उठाउनु भएको उहाँहरूलाई?
धन्यवाद। यो जिल्ला प्रहरी कार्यालयको एरियामा, जिल्ला प्रहरी कार्यालय अन्तर्गतको कास्की जिल्ला हामीले चाहिँ टोटल्ली कास्की जिल्लामा कहाँ विकृति विसङ्गति र यस्ता किसिमका अनैतिक क्रियाकलाप कहाँ कहाँ भइरहेछ भन्ने कुरो चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयले जहिले पनि अब सूचनाहरू सङ्कलन गरे हुन्थ्यो र हामीलाई आएका सूचनाहरूको आधारमा चाहिँ त्यसलाई एनालाइसिस गर्दै जाँदाखेरि यो बिन्दावासिनी, अहिले बागलुङ बस पार्क भनौँ, अहिले बिन्दावासिनी बस पार्क पनि भन्छ त्यसलाई, त्यो बस पार्कको वरिपरि रहेका खाजाघरहरूमा र त्यसपछि गएर महानगरपालिकाको वडा 8 जालपुर रोड स्थित रहेका खाजाघरमा चाहिँ अनैतिक क्रियाकलापहरू, लागु औषध दुर्व्यसनकर्ताहरूको अखडा र वेश्यावृत्ति जस्ता चाहिँ गतिविधिहरू समेत हुने र त्यसपछि गएर त्यहाँ होहल्ला हुने र अराजक गतिविधिहरू चाहिँ भइरहेको छ भन्ने खाजाघरको नाममा चाहिँ खाजाघरको चाहिँ आडमा विभिन्न किसिमका चाहिँ गैरकानुनी क्रियाकलापहरू भइरहेको छ भन्ने किसिमका सूचनाहरू जिल्ला प्रहरी कार्यालयलाई प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटेको प्रहरी टोलीले हामीले बागलुङ बसपार्क वरिपरिका खाजाघरबाट 20 जना खाजाघरका सञ्चालक र सञ्चालिका गरेर 20 जना हामीले पक्राउ गरेर लिएर आएका थियौँ। र त्यसमा चाहिँ हामीले 5 जना महिलाहरूलाई फेरि त्यो खाजाघरबाट उद्धार गरेर हामीले चाहिँ एउटा संस्थामा राख्न पनि पठाएका थियौँ। र त्यो 20 जना खाजाघर सञ्चालक र सञ्चालिका मध्येबाट फेरि हामीले थप चाहिँ अनुसन्धानको क्रममा चाहिँ एकजना तीमध्येको एकजनालाई चाहिँ हामीले मानव बेचबिखन मुद्दामा चाहिँ सामान्य जिल्ला अदालतबाट म्याद थप लिएर अनुसन्धान पनि हामीले प्रक्रिया सुरु गरेका छौँ। र बाँकी 19 जना चाहिँ खाजाघर सञ्चालकलाई अनैतिक क्रियाकलापमा संलग्न भएको कसुरमा चाहिँ यो सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्ध कसुरमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट हामीले म्याद थप पनि लिएका छौँ। र त्यसपछि लगतै हामीले पोखरा महानगरपालिका नम्बर 8 जाल्पा रोडबाट 4वटा खाजाघर हामीले चाहिँ त्यहाँ हामीले चाहिँ छापा मार्दाखेरि हामीले त्यो चाहिँ खानतलासी लिँदाखेरि त्यहाँबाट हामीले 4 जना सञ्चालक र खाजाघर सञ्चालक र त्यसपछि त्यहाँ काम गर्ने 11 जना महिला टिमलाई चाहिँ उद्धार गरेर 11 जना महिला टिम उद्धार गरेर फेरि संस्थामा पठायो र 4 जना सञ्चालकलाई फेरि हामीले त्यो सार्वजनिक हित, स्वास्थ्य र सुरक्षा नैतिकता विरुद्ध कसुरमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट म्याद थप लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। टोटल हामीले अहिलेसम्म 24वटा खाजाघर र 24 जना सञ्चालक र सञ्चालिकाहरू त्यही मध्येका कोही सञ्चालक छन्, कोही सञ्चालिका पनि छन्। त्यसै गरेर हामीले कानुनी दायरामा ल्याएका छौँ। र यो चाहिँ यो अलिकति पहिलादेखि नै यो किसिमको चाहिँ गतिविधिहरू भएको हुन सक्ने भन्ने सूचना त हामीलाई जानकारी भइसकेपछि पनि हामीले सूचनालाई भेरिफाई गरेर यो हामीले कारवाही अगाडि बढाएको। र हाम्रो जिल्ला प्रहरी कार्यालयको मेन मोटो भनेको के हो भने हाम्रो एरियामा भएका चाहिँ त्यस्ता किसिमका अवाञ्छित गतिविधिहरू, वेश्यावृत्तिजन्य क्रियाकलापहरू, लागु औषधका दुर्व्यसनीकर्ताका अखडाहरू र यो समाजमा चाहिँ अलिकति शान्ति सुरक्षा नैतिकता विरुद्ध लाग्ने जुनसुकै व्यक्तिहरूलाई पनि हामीले कारवाही दायरा ल्याउँछौँ भन्ने किसिमको सन्देश दिन पनि खोजेको। र यसले एउटा सामाजिक विकृति विसङ्गतिलाई चाहिँ यसले चाहिँ बढावा दिने किसिमको क्रियाकलापहरू जुन खाजाघरबाट भएको थियो त्यसलाई चाहिँ हामीले एउटा कानुनी दायरामा ल्याएका छौँ। र थप हामीले फेरि यसको लागि थप इन्फर्मेसनहरू कलेक्सन पनि गरिरहेका छौँ र अब थप कहाँ कहाँ छ हामीले अझ चाहिँ केही इन्फर्मेसनहरू हामीले प्राप्त पनि गरेका छौँ। हामी यसको चाहिँ एग्रेसिभ रूपमा जिल्ला प्रहरी कार्यालय कास्की चाहिँ यसको विरुद्धमा अगाडि बढ्छ।
जस्तो जिल्ला प्रहरी कार्यालय मातहत, वडा प्रहरी कार्यालय बगर, बगर मातहतको सिआरबी, स्थानीय बासिन्दाले त्यहाँको प्रहरीलाई एउटा आरोप लगाएका छन्, हामी खबर गर्छौँ प्रहरी आउँछ, तर प्रहरी 1000 1500 अथवा 500 1000मा बिकेको हामीले देखेका छौँ भनेर आरोप लगाएका छन्। अब यो विषयमा छानबिन गर्ने कि नगर्ने?
यसमा तपाईँले गर्नुभएको क्वेसन त मलाई हो जस्तो त लागेन। तपाईँको त्यो त्यसरी प्रहरीले बिकेर त्यो चाहिँ समातेर फेरि छोड्ने अथवा प्रहरीको मिलोमतो हुने भन्ने किसिमबाट त्यो चाहिँ हुनै सक्दैन। मलाई चाहिँ त्यो जहाँसम्म लाग्दैन। मलाई चाहिँ तपाईँको चाहिँ त्यो विषयमा त यदि कसैले त्यस्तो लिएको छ भने जिल्ला प्रहरी कार्यालयको प्रमुख नाताले मकहाँ इन्फर्मेसन आउनुपर्छ र मलाई भन्नुपर्छ। र यदि त्यो यति सजिलो विषय छैन त्यो त्यसरी त्यो आरोप लाउनलाई चाहिँ अलिकति त्यसलाई बुझेर मात्रै आरोप लाउन म अनुरोध पनि गर्छु। र यसमा चाहिँ कस्तो छ भने त्यहाँ भएका सूचनाहरू त त्यहाँको लोकल युनिटलाई के हदसम्म जानकारी भएको नभएको भन्ने विषयमा त हामीले त्यो सम्बन्धित कार्यालयलाई अहिले सोधपुछ पनि गरेका थियौँ। अब यसमा चाहिँ यो बगरको चाहिँ प्रहरीले चाहिँ संरक्षण गरे, जिल्ला प्रहरी कार्यालयले चाहिँ एग्रेसिभ रूपमा जाने भन्ने होइन। हाम्रो सबै प्रहरी एउटै टिम हुन्छ र हामीले सबैले मिलेरै अब हामीले काम गरेको। र यसमा चाहिँ जुन किसिमको आरोपहरू छ त्यो आरोपको चाहिँ म खण्डन गर्न चाहन्छु। र यो किसिमको चाहिँ यदि त्यस्तो किसिमको यदि प्रुफ छ भने मलाई फेरि सप्रमाण चाहिँ यदि त्यो कसैले मलाई जानकारी दिन पनि म अनुरोध गर्छु। र यो विषयमा चाहिँ प्रहरी जिरो टोलरेन्स छ। यो अहिले चाहिँ हामीले धेरै किसिमका सुधारका विषयहरू कास्की जिल्लामा धेरै किसिमका सुधारका विषयहरू गरेका छौँ। हामी सबै जिरो टोलरेन्समा बसेर काम गरिरहेका छौँ। त्यस कारणले यो चाहिँ यहाँहरू चाहिँ यसमा चाहिँ ढुक्क हुन म अनुरोध गर्छु।
यसभन्दा अगाडि मैले सम्झेँ तात्कालीन समयका प्रहरी प्रमुख, कास्कीका प्रहरी प्रमुख बसन्त कुमार लामा आइसके पछाडि यो विषयलाई एकदमै तीव्र गतिमा नियन्त्रणमा लिएर चाहिँ क्लिन नै थियो भन्ने आश थियो पोखरेलीलाई। अहिले भित्रभित्रै भुसको आगो जसरी चाहिँ त्यहाँ यो अवैध कार्य भइरहेको रहेछ भनेर भन्ने कुरा यहाँहरूले स्टिङ गरेर सार्वजनिक भएको छ। त्यहाँका स्थानीय बासिन्दालाई बागलुङ बस पार्क बासी हुँ भन्नलाई पनि लाज लागेको छ अरे उहाँहरूले भन्नुभएको छ। के गरेर चाहिँ नियन्त्रण गर्न सकिन्छ अब यसलाई?
अब यसमा यही नै हो, हामीले प्रहरीले कारवाही गर्नुपर्छ। अब ल त्यो सम्झाइ बुझाइ गर्ने, अब त्यहाँको स्थानीयले पनि कतिपय भनिसक्यो होला जस्तो मलाई लाग्छ। त्यसो यदि त्यो खाजा घरमा चाहिँ त्यो गतिविधि भइरहेछ है, त्यो नगरोस् भन्ने किसिमबाट त्यहाँको चाहिँ घरवाला अथवा चाहिँ स्थानीयहरूले पनि भनिसकेको होला जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ यो स्थानीय निकायले पनि त्यो सम्बन्धित संस्थाहरूमा, के अरे सम्बन्धित खाजाघरहरूमा, सम्बन्धित सब चाहिँ व्यवसाय गर्नेहरूमा त्यो नियमअनुसार सही छैन भन्ने कुरो हेर्न पनि म अनुरोध पनि गर्छु, किनभने त्यो दर्ता भएर एउटा चाहिँ कानुनी रूपमा आउनुपर्छ जस्तो पनि मलाई लाग्छ। र यसमा तपाईँले भने जस्तो पहिलादेखि नै अब यो चाहिँ तपाईँको अपराध न्यूनीकरण, यो चाहिँ त्यो समाजमा विकृति विसङ्गति न्यूनीकरण गर्ने हो, जिरै बनाउन सक्यो चाहिँ हुँदैन। जिरो हुने भन्दा पनि न्यूनीकरण गर्दै लाने कुराहरू हो। अब यो निमिटान्ने भन्ने यहाँको भाषामा चाहिँ पुरै चाहिँ निमिटाने हुने चाहिँ त्यो जिरै हुने भन्ने चाहिँ अब त्यस्तो चाहिँ नहुन सक्छ। त्यसलाई अपराधलाई यस्तो किसिमको विकृति विसङ्गतिलाई चाहिँ न्यूनीकरण गर्दै लाने हो। जिल्ला प्रहरी कार्यालय न्यूनीकरणमा लागेको छ र हामी सम्भव भएसम्म हामीलाई प्राप्त सूचना प्राप्त भएसम्म चाहिँ हामीले यो किसिमको चाहिँ यस्ता किसिमका दुर्व्यसनी अखडा, वेश्यावृत्तिका चाहिँ अखडाहरू, अब यो किसिमका यो अलिकति खाजा यस्ता किसिमका चाहिँ एउटा व्यवसायको आडमा चाहिँ गर्ने अनैतिक क्रियाकलापहरू चाहिँ हामी सदैव चाहिँ जिल्ला प्रहरी कार्यालयले यसलाई चाहिँ जिरो टोलरेन्सको रूपमा लिएर हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ हामी न्यूनीकरण गरेर यसलाई चाहिँ यसलाई चाहिँ अलिक समाजमा चाहिँ अलिकति चाहिँ स्वच्छ वातावरण चाहिँ तयार गरेर हामी जिल्ला प्रहरी कार्यालय अगाडि बढिरहेको छौँ।
त्यसो त बागलुङ बस पार्कमा लागु औषध प्रयोगकर्ता पनि बढ्दो र तिनीहरूले होहल्ला गरेर रातबेल हिँड्न पनि नसक्ने अवस्था पनि देखिएको भनेर स्थानीय बासिन्दाले भनेका छन्। अब यसलाई न्यूनीकरण गर्नलाई चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीले कस्तो कदम चाल्छ?
अब यसमा एकदम ठिक तपाईँले भने एकदम राम्रो कुरो। अस्ति हामीले त यही खाजा घरबाट हामीले उद्धार गरेका 5जना महिलामध्ये 3जना लागु औषध दुर्व्यसनकर्ता नै हुनुहुन्थ्यो। उहाँहरूलाई फेरि हामीले के यो संस्थामा पठायौँ। संस्थाले पनि एक दिन पनि संस्थामा बस्न सक्ने अवस्था भएन। उहाँहरूलाई त्यो चाहिँ लागु औषध दुर्व्यसनकर्तालाई चाहिँ त्यो एउटा जुन किसिमको चाहिँ एडिक्सन छ, त्यो एडिक्सन चाहिँ उसले लागु औषध प्रयोग गर्न नपाएपछि उसको चाहिँ गतिविधि चाहिँ अलि एबनर्मल पाराको गतिविधि हुन्छ। त्यस्तो अवस्थामा 3जना फेरि महिलालाई हामीले सुधार गृह पनि पठायौँ। त्यो उद्धार गरेको महिलालाई सुधार गृह पनि हामीले पठायौँ। र यसले चाहिँ के हो भने तपाईँको लागु औषध विरुद्ध अब यो हामीले जिल्ला प्रहरी कार्यालयले तपाईँको हिजो मात्रै हामीले 13,000 चाहिँ चक्की ट्रामाडोल चाहिँ त्यो टेपेन्टाडोल ट्रामाडोलहरू हामीले चाहिँ बरामद गरेका छौँ। 2जना हाम्रो प्रहरी कस्टडीमा पनि हुनुहुन्छ। र यो अब अहिले हामीले धेरै लागु औषध विरुद्धमा धेरै चाहिँ कामहरू गरेका छौँ। जिल्ला प्रहरी कार्यालयले लागु औषध विरुद्धको महाअभियानै सञ्चालन गरिसकेको छ। र यो बागलुङ बस पार्क लगायत मात्रै होइन, यो Prithvi bus park, Baglung bus park, अब टुरिस्ट बस पार्क लगायतका यो टुरिस्ट एरियाहरू, विभिन्न किसिमका हबहरू र यो चाहिँ जहाँ जहाँ चाहिँ यो चाहिँ लागु औषध सब चाहिँ हुन्छ, यो किनबेच हुन्छ र यो दुर्व्यसनकर्ता बस्छ भन्ने ठाउँहरू हामीले धेरै रेड पनि गरेका छौँ। मैले अलि अगाडि तपाईँको चाहिँ यो ऱ्यान्डमली चाहिँ यो अपरेसन पनि सुरु गरेको थिएँ। दैनिक चाहिँ तपाईँको चाहिँ कति मान्छे उठाउन सकिन्छ त दुर्व्यसनकर्ता भनेर मैले एक दिनमा चाहिँ मातहत भरिका प्रहरी परिचालन गरेर हामीले चाहिँ लगभग 50-60जना हामीले दैनिक केही समय लिएर आएर पनि फेरि त्यसलाई होल्ड गरेर अनि त्यो चाहिँ पटकेहरू सही छैन, अब यो सबै कुरा हेरेर अनि कुन मान्छे लागु औषध दुर्व्यसनकर्ता छ कुन छैन भन्ने कुरो किसिमले पनि हामीले क्लासिफिकेसन पनि गरेका थियौँ। र यो काम चाहिँ प्रहरीले गरिरहेकै छ, गर्छ नै। र हाम्रो मेन उद्देश्य भनेको समाजमा चाहिँ शान्ति सुरक्षा कायम गरेर अपराध न्यूनीकरण गर्ने र समाजलाई स्वच्छ वातावरण तयार गर्नु पर्यो। र यो जिम्मेवारी फेरि प्रहरीको मात्रै होइन, यसमा चाहिँ स्थानीय निकाय, मिडिया, तपाईँको चाहिँ आफ्नै अभिभावक पनि यसमा चाहिँ को पनि जिम्मेवारी छ। अब स्कुलहरू, क्याम्पसहरू लगायतका टोल छरछिमेका यो आमा समूह लगायत जुन विभिन्न क्लबहरू जुन छन्, सामाजिक संस्था सबैको जिम्मेवारी हुन्छ यो। र यसमा चाहिँ सबैले होस्टेमा हैँसे गरिदिएर चाहिँ गर्दै अगाडि बढ्यो भने यस्ता क्रियाकलाप न्यूनीकरण पनि हुन्छ र हामीले चाहिँ वास्तवमै कास्की जिल्लालाई चाहिँ सुन्दर पर्यटकीय सिटी बनाउनलाई यसले सहयोग पनि गर्छ भन्ने मलाई लाग्छ।
जस्तो कतिपय अवैध यौन धन्दामा लागेका मान्छेहरू बाध्यता, एकल अथवा चाहिँ गरिबीको रेखामुनि रहेका पनि छन्। यहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ, उहाँहरूले प्रारम्भिक अनुसन्धानमा चाहिँ के भन्नुभएको छ, के उहाँहरू बाध्यताले लाग्नुभएको वा रहरले?
अब यसमा उहाँहरूले भनेको विषयहरू त अब जुन हामीले जो महिलाहरूलाई चाहिँ यो वेश्यावृत्तिमा लगाएको अवस्था हो, त्यसमा चाहिँ हामीले उहाँबाट नै पीडितको रूपमा हामीले उहाँलाई उद्धार गरेर हामीले सामाजिक संस्थामा चाहिँ केही समय राख्छौँ सेल्टरको रूपमा। र त्यसमा चाहिँ अब ती महिलाहरूलाई अब एकजना नाबालिका महिला पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई प्रयोग गरे, मलाई यौनजन्य वेश्यावृत्तिमा मलाई चाहिँ उहाँले लगाउनु भयो, यति पैसा म चाहिँ मलाई भन्नुहुन्थ्यो तर मलाई पैसा पनि दिनु भएन खास सञ्चालकले भन्ने किसिमले त्यो जारी दरखास्त पनि आइसकेको थियो। त्यसलाई चाहिँ हामीले मैले अहिले भनिसकेँ, एकजनालाई मानव बेचबिखन विरुद्धको कसुरमा हामीले मुद्दा अगाडि बढाइसकेका छौँ। र यसमा कस्तो छ भने अब गरिबी छ, अशिक्षा छ, अब खानाको लागि अब चाहिँ हामीले यसो गऱ्यौँ भन्न त पाइएन। अब यो चाहिँ यो कानुनले नियमित गरेका कुराहरू कानुन सम्मत गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, कानुन सम्मत गर्नु पऱ्यो, कानुन सम्मत काम गर्नु पऱ्यो। अब यो चाहिँ यस्तो छ उस्तो छ भन्ने किसिमले चाहिँ यो र त्यो चाहिँ बहानामा चाहिँ यो कानुनको विरुद्धका क्रियाकलापहरू गर्न पाइँदैन भन्ने मलाई लाग्छ।
दर्शक महानुभाव, भर्खरै हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी श्यामबाबु ओलिया। जिल्ला प्रहरी कार्यालय कास्कीले स्टिङ अपरेसन गर्यो र अवैध यौन धन्दा, लागु औषध प्रयोगकर्ता र दुर्व्यसनीमा फँसेकाहरूलाई एकसाथ उद्धार गरेको छ। सुसंस्कृत सहितको समाज निर्माण गर्ने अभियानमा आम नागरिक सबै लाग्नुपर्छ। तपाईँसँग तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना दुर्घटना अवैध कार्य हुँदैछ भने हामीलाई खबर गर्नुहोस्, हामी पनि बन्छौँ तपाईँको सञ्चार सहयात्री। र यो कार्यको लागि जिल्ला प्रहरी कार्यालय कास्की एज अ होल प्रहरीलाई धन्यवाद भन्नुपर्छ। कति रहरले फँसेका छन्, कति बाध्यताले फँसेका छन्। बाध्यताले फँसेकाहरूको पनि कुरा सरकारले सुनिदिनुपर्छ। र बागलुङ बस पार्क लगायत पोखराका विभिन्न ठाउँबाट धेरै मान्छेलाई प्रहरीले उठाएर जसरी भुसको आगो जसरी सल्किरहेको अवैध धन्दा थियो त्यसलाई न्यूनीकरण गर्नलाई पहल गरेको छ र कानुनको दायरामा ल्याएको छ। यो कार्यमा लाग्ने सबैलाई धन्यवाद। धन्यवाद क्यामेरा पर्सन दुई सन्देश र दिपेन्द्रलाई। अनि देश तथा विदेशमा रहेर हामीलाई एकसाथ हेरेर साथ दिनुभयो, तपाईँ सबै दर्शक महानुभावलाई धन्यवाद भन्छु। जस्तो लाग्छ रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया सहित कमेन्ट छोडिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।